नमस्ते साथीहरू, आज म हजुरहरूलाई मेरो सबैभन्दा मनपर्ने ठाउँमा लिएर आएको छु, बौद्धनाथ स्तूपा। बौद्धनाथ यो स्तूपा हेर्नुहोस् त, तलबाट यो स्तूपा कति विशाल देखिन्छ है। आज मौसम पनि निकै सफा छ, तर गर्मी चाहिँ एकदमै छ गाइज। आज बौद्धनाथ स्तूपा घुम्न आएको। यहाँ पाइला टेक्ने बित्तिकै एउटा छुट्टै भाइब आउँछ। ल आउनुहोस्, आज म मेरो आँखाबाट बौद्धनाथ घुमाउँछु है साथी हो। अहिले म ठ्याक्कै स्तूपाको तलपट्टि छु। यहाँ अगाडि हेर्नुहोस् त, यो हात्तीको स्ट्याचु, हात्तीमा मान्छे बसेको स्ट्याचु पनि छ। यहाँ नजिकै धुप बाल्ने ठाउँ पनि छ। ओहो, यो धुपको बास्ना कति मिठो सुगन्ध। लामा गुरुले पानी चम्केर पूजा गर्दै हुनुहुन्छ। यहाँ अगाडि हेर्नुहोस् त, यो हात्तीमा मान्छे बसेको स्ट्याचु कस्तो आकर्षक छ है। यहाँको धुपको सुगन्धसँगै यहाँको वातावरण पनि कति शान्त देखिएको छ गाइज। वरिपरि हेर्नुहोस् त, कति धेरै विदेशी पाहुनाहरू, कोही फोटो खिच्न व्यस्त हुनुहुन्छ, कोही यहाँको शान्तिमा रमाइरहेका हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ। नेपाली होस् या विदेशी गाइज, सबैलाई बौद्धले उत्तिकै मोहित पार्छ। बौद्धको सुन्दर तस्बिर, दृश्य एकदमै राम्रो छ। अब बिस्तारै स्तूपाको टुप्पोतिर हेरौँ गाइज। यी हेर्नुहोस् त, बुद्धका यी ठुला आँखाहरू कति शक्तिशाली, शान्त नजर लाग्छ। यिनले हाम्रो मनको कुरा पनि पढिरहेका छन्। क्लोजमा जाउँ है साथी अलिकति। यी ध्वजाहरू हेर्नु त हावामा बिस्तारै हल्लिरहेका छन्, मानौ यिनीहरूले हामीलाई स्वागत गरिरहेका छन्। तलतिर हेर्नुहोस् त साथीहरू, लामा गुरुहरू र अरू मान्छेहरू कसरी परिक्रमा कुरा गरिराख्नु भएको छ। कतिले बुद्धम शरणमको नारा लाउँदै आशीर्वाद लिइराख्नु भएको छ। यहाँको यो माहौल, यो मन्त्रको आवाज साँच्चै नै मान्छेको टेन्सन सबै हराएर जान्छ गाइज। ल है, अब यहाँ लामा गुरुहरू, मेन लामा पुजारीहरू माथि बाजा बजाउँदै माथितिर जाँदै हुनुहुन्छ सबैजना जम्मा भएर। माथि स्तूपाको आँखा छ अनि त्यहाँभन्दा तलतिर परिक्रमा गर्ने ठाउँमा चाहिँ सबैजना गएर परिक्रमा गर्नुहुन्छ र एक ठाउँ जम्मा भएर चाहिँ मेन पुजारी चाहिँ पूजा गर्ने यहाँको चलन छ।
हामीले लामाहरूले परिक्रमा गरेको देख्न सक्छौँ। यो विशेष गरी आजको दिनको लागि मात्र खुल्ला गरिएको छ र यो ठाउँमा अरू दिनमा चाहिँ।
अब त्यहाँको पूजा सकेर चाहिँ गुरुहरू, लामा गुरुहरू, मेन पुजारी, मेन पुजारीको फ्यामिली सबै तलतिर सकेर चाहिँ झर्दै हुनुहुन्छ। यो आकर्षक मनमोहक दृश्य म तपाईँहरूलाई एउटा मनमोहक दृश्य देखाउँछु है गाइस। ल हेर्नुहोस् त, यो शान्तिका दूत परेवाहरूको उडान, आहा कति राम्रो, मनै लोभ्याउने। यो दृश्य हेरेर म पनि कतै टाढाको उडान भरौँ भरौँ जस्तो लाग्छ गाइस। ल माथि पूजा सकेर चाहिँ गुरुहरू तल झर्दै हुनुहुन्छ।
अलि साइड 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 हामी हटाइहाल्छौँ।
ल गाइस, यो धर्मगुरु, लामा धर्मगुरु तथा अन्य बौद्ध धर्मावलम्बीहरूले कसैले काखीमा, कसैले टाउकोमा पहिलो कपडाले बेरेर टाउकोमा, सबैले टाउकोमा छुँदै आशीर्वाद दिँदै गइराख्नु भएको छ। यो चाहिँ के हो मैले बुझ्नै सकेन। यो मैले पहिलोचोटि देख्दैछु गाइस। यो तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्टमा भनिदिनु होला। यो चाहिँ छोएपछि अनि सबैको रोग दुःख कष्टहरू सबै हराएर जान्छ भन्ने मान्यता रहेछ गाइस। तर यसको नाम यसलाई के भन्छ मैले पत्ता लगाउन सकेन। अब यस्तो भिडमा मैले कसैलाई सोध्ने कुरो पनि भएन गाइस। त्यही भएर हजुरहरूले कमेन्टमा चाहिँ लेखिदिनु ल। हाम्रो अनिल दाई आउँदै हुनुहुन्छ त्यहाँ लामा गुरुहरूको बिच सँगसँगै। ठिकै छ दाइ यो। लास्ट।
人在做，天在看，对。
साथीहरू, के तपाईँलाई थाहा छ यो बौद्धनाथ स्तूपा नेपालको मात्र होइन, विश्वकै सबैभन्दा ठुलो र महत्त्वपूर्ण बौद्ध स्मारकमध्ये एकमा गनिन्छ। यसलाई युनेस्कोले विश्व सम्पदा सूचीमा पनि राखेको छ। यहाँको यो बनावट, यो रङ्गी र आँखाहरू यसले सयौँ वर्षदेखि शान्तिको सन्देश दिइरहेका छन्। भनिन्छ यो स्तूपाले ब्रह्माण्डको पञ्चतत्त्वलाई पनि निर्धारित गर्छ रहेछ गाइज। अब हामी स्तूपाको तल्लो भाग ग्राउन्ड फ्लोरमा छौँ गाइज। यहाँ वरिपरि यी साना पेयर व्हिलहरू, जसलाई माने भन्ने चलन छ, मान्छेहरूले चाहिँ ओम मणि पद्मे हुम जप्दै कस्तो श्रद्धाका साथ यी मानेहरू घुमाउँदै अगाडि बढिराख्नु भएको छ। यी घुमिरहेका मानेहरूले मानव हाम्रो जीवन चक्रलाई देखाइरहेका छन्। एउटा माने घुमाउनु भनेको एउटा प्रार्थना गर्नु जस्तै हो भन्ने चलन छ गाइस।
मनको आस्था, जब यो प्योर व्हिलहरू घुम्छ अनि मनमा एउटा छुट्टै किसिमको आनन्द आउँछ रे गाइज। बौद्धमा आज धेरै नै भिड थियो होइन त?
एकदमै
भिड थियो। अनि दाइको फेरि खुट्टा दुख्या रहेछ आज बिहान ब्याडमिन्टन खेल्दा, अनि दाइ चाहिँ बाहिर बस्नुभयो, म चाहिँ माथि भिडमा गएको गाइस त्यहाँ देखाउनलाई होइन। सकेसम्म भिडियोहरू खिचेको छ, देखाएको छ त्यहाँ देखेको दृश्यहरू, अब हेर्नु होला, रमाइलो भयो। विदेशीहरू पनि टन्नै आएको थियो। आज बुद्ध जयन्ती पनि रहेछ, 2570 बुद्ध जयन्ती पनि रहेछ आज। ठ्याक्क बौद्ध घुम्ने आएको संयोग भनौँ के भनौँ। ल साथी हो, अब यस्तै हो, आज हामी घुम्यौँ फाइनली। अब अर्को हप्ता चाहिँ हामी स्वयम्भू जाने प्लान छ। अनि स्वयम्भूतिर कस्तो छ सबै कुराहरू देखाउँछौँ। बौद्धको कस्तो भयो के भयो। यो मोबाइलको क्यामेरा पनि अलि सेटिङ मिलेको छैन, त्यही भएर अनुहार पनि कालो कालो आइरहेको छ गाइस। खासै यो क्यामेरामा देखाए जस्तो कालो त छैन, तर यो पक्कै पनि यो क्यामेरा बिग्रिएको हुनुपर्छ है गाइस। मैले हिजो अस्ति त अलिक गोरो आएको थियो होइन, घाम पनि छ सानो त, अब भोलि म मिलाउँछु। बुद्ध जयन्ती रहेछ होइन, भिडको कारणले खिच्न पाएन। अनि गर्मी पनि एकदमै थियो, अथाह गर्मी, अनि खिच्दाखेरि मोबाइल पनि एकदमै तातेर सबै पाइएन। अनि अर्कोचोटि चाहिँ खिच्नुपर्छ गाइस। ल हामी अब अर्कोचोटि स्वयम्भू जान्छौँ, अनि स्वयम्भूमा भेटौँला गाइस होइन दाइ? दाइ जाने कि नै? दाइको आज खुट्टा बिरामी भएको छ क्या, त्यही भएर धेरै घुम्न सक्नु भएन। अनि सकेको चाहिँ घुम्यो होइन, त्यस्तै हो गाइस। अब चाहिँ अब अर्कोचोटि घुम्दा चाहिँ खतरा तरिकाले घुम्नुपर्छ। अब योचोटि यस्तै भयो गाइस। ल बाई बाई सबैजनालाई, नमस्ते। आजको दिन शुभ रहोस् होइन। भगवान् गौतम बुद्ध जन्मिएको दिन अनि 2570 बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण बौद्धिक धर्मावलम्बीहरू तथा सम्पूर्ण नेपालीहरूलाई गर्ने भन्ने हुनुहुन्छ। ल bye bye, see you next week to केमा रे स्वयम्भूमा भेट्ने है गाइस सबैजना। अब ल आजलाई बाई बाई, नमस्ते।